हामी कहाँ जाँदैछौँ त?
चलो।
राम राम राम। के साह्रो गर्मी। हामी आज श्रीवान्सीको बेस्ट फ्रेन्ड। ओ मा आम्मामामामा। अब चाहिँ हामी बिहान हावा पनि बोल्नै नदिने। मम्मा, के हो यो यस्तो घना?
ल साथीहरू, अब चाहिँ हामी 7 बजिसक्यो होइन सुन्ता।
गुड मर्निङ साथीहरू, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्दा राई श्रेष्ठ सदा अझै फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। साथीहरू, हजुरहरूले हिजोको भिडियो हेर्नुभयो भनेदेखि त हजुरहरूलाई थाहा नै छ कि हामी चाहिँ यता काठमाडौँ आएको थियौँ अनि यहाँ होटलमा स्टे गरेको थियौँ। सो म चाहिँ होटलको रुमदेखि नै भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। बिहानै बिहान हल्का मेकअप सेकअप गरेर चाहिँ हजुरहरूको सामने आइसकेँ। अनि हिजो चाहिँ मलाई अलिकति सन्चो नभएर मेरो स्वर पनि अलिकति तपाईँहरूले डिफ्रेन्ट पाउनु भइरहेछ होला। मलाई चाहिँ रुगा लागेर अलिकति ग्रसित भइरहेको थियो। अनि सो दबाईहरू खाएर यताउति खाएर अहिले चाहिँ अलिकति फ्रेस भयो। अनि बिहान चाहिँ मेरो उठ्दाखेरि एकदम अनुहार कस्तो बिरामी जस्तो भएको थियो कि, अनि यसो हल्का मेकअप गरेर चाहिँ म हजुरहरूको सामने चाहिँ चम्किलो भएर चाहिँ आइसकेको छु साथीहरू। अनि एकदमै हतार भइसक्यो, ढिलो भइसक्यो, हतार हतार भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। अनि आजको चाहिँ एकदम विशेष भ्लग छ साथी। सो आजको विशेष अनि अरू दिनको भन्दा एक्स्ट्रा भ्लग छ। सो आज चाहिँ मैले मेरो युट्युब फ्यामिलीहरूले फर्स्टमै भिडियो स्टार्ट केबाट त लाइकबाट भनेर चाहिँ मैले सम्झाएँ साथीहरू। म चाहिँ आज एकदमै एक्साइटेड छु किनभने हामी आज दुई दुईवटा जिल्ला जाँदैछौँ।
Oh my God!
विशेष चाहिँ हामी नवलपरासी जाँदैछौँ अनि भैरवा जाँदैछौँ। किन के कामले जाँदैछ त भन्नुहुँदैछ भने विशेष काम के को लागि साथीहरू, हजुरहरूले मेरो भिडियो हेर्दै आउनु भएको छ भनेदेखि मैले भ्लगमा, युट्युब भिडियोमा, रिल्सहरूमा होइन, टिकटकहरूमा मैले न्यानो डाइपरको बारेमा भन्दै आएको। अनि सँगसँगै चाहिँ न्यानो डाइपर चाहिँ मलाई यति धेरै मन परेर मैले जबदेखि चाहिँ न्यानो डाइपर मैले छोरीको लागि युज गर्न थालेँ तबदेखि चाहिँ मैले स्टिल अहिलेसम्मै न्यानो डाइपर मसँग सधैँ साथमा सँगै। म हजुरहरूलाई देखाएको है। यो चाहिँ अब बेबी ब्याग भयो। यहाँ चाहिँ सानो नानीको सम्पूर्ण सामानहरू जे जे चाहिन्छ होइन, लत्ता कपडादेखि लिएर हर कुराहरू। अनि साथमा चाहिँ जहिले पनि मेरो ब्यागमा जहाँ जाँदा, देश तथा विदेश जहाँ जाँदा पनि मैले न्यानो डाइपर चाहिँ मेरो साथमा बोकेकै हुन्छु, लगेर गएकै हुन्छु। किनभने यो चाहिँ बच्चाको लागि मेरो चाहिँ अब हामी आमाहरू चाहिँ अब हुन्छ नि, आमाहरूलाई चाहिँ आफ्नो बच्चालाई चाहिँ कसरी चाहिँ एकदम राम्रो तरिकाले हामीले हुर्काम होइन। अब डाइपरहरूमा अब गर्मी मौसम आए सँगसँगै ऱ्यासेसहरू हुने, लिकेजहरू हुने, बच्चालाई इरिटेसन हुने हरेक प्रब्लमहरू हुन्छ नि। तर मैले यो जबदेखि मैले न्यानो डाइपर युज गर्न थालेँ तबदेखि चाहिँ सम्पूर्ण समस्याको समाधान एउटै केसँग त न्यानो डाइपरसँग। सो योसँग चाहिँ मैले जबदेखि यो लाउन थालेपछि चाहिँ मलाई कुनै पनि मलाई त्यस्तो के भन्छ समस्यासँग जुझ्न परेन। अनि मेरो भिडियो हेरेर पनि धेरैजनाले चाहिँ न्यानो डाइपर मैले पनि युज गर्न थालेँ हजुरले भनेदेखि साँच्चीकै नै राम्रो रहेछ भनेर हजुरहरूले पनि रिभ्यू मैले देखिरहेको हुन्छु। अनि साथीहरू, मैले चाहिँ यति न्यानो डाइपर युज गरेँ, यति युज गरेँ होइन, म सँगसँगै हाम्रो श्रीवान्सी सँगसँगै होइन, न्यानो डाइपर सँगसँगै श्रीवान्सी हुर्की क्या है। अनि सो त्यो भएर चाहिँ साथीहरू आज चाहिँ यो चाहिँ हाम्रो यो न्यानो डाइपर चाहिँ हाम्रो नेपालमा बनेको नेपाली ब्रान्ड हो नि त होइन, मेड इन नेपाल हो है। अनि यो बच्चाहरूलाई युज गर्ने कुरा हो है। अनि कहिलेकाहीँ यसो मेरो युट्युब फ्यामिलीहरूलाई पनि फरक टाइपको फरक तरिकाले चाहिँ कुनै कुराहरू देखाउन त भन्ने भयो। अनि साथीहरू आज चाहिँ हामी जाँदैछौँ कहाँ त, नवलपरासी जाँदैछौँ यो न्यानो डाइपरको फ्याक्ट्री भिजिट गर्नको लागि है। अनि एकदम एक्साइटेड छु म चाहिँ एकदमै हुन्छ नि, फ्याक्ट्रीहरू कस्तो हुन्छ त, के हुन्छ त त्यहाँनिर हुन्छ। हामीले त यो अब बनेर आएको टक्क रेडी भएर हातमा आएको हुन्छ होइन, तर त्यो कुरालाई चाहिँ हामीले नजिकदेखि हेर्नु पाउँदा कस्तो हुन्छ त होइन, मेरो लागि चाहिँ यो नयाँ कुरा हुन्छ। सो आज चाहिँ हामी जाँदैछौँ न्यानो डाइपरको फ्याक्ट्री भिजिट गर्नको लागि। यो कहाँ छ, के छ, कस्तो छ, कसरी हुन्छ, सम्पूर्ण कुराहरू चाहिँ म आज हजुरहरूलाई समक्ष देखाउँछु साथीहरू। अनि हामी घुम्दै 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 जान्छौँ।
ओके।
सानो हाई हाई, हामी आज श्रीवान्सीको बेस्ट फ्रेन्ड न्यानो डाइपरलाई भेट्न जाँदैछौँ।
जाने भुन्ती भुन्ती भुन्ती, माया माया। खोइ बाबा पनि आउनु त। हामी मामु छोरी बाबा नै आज हामी कहाँ कुन कुन जाँदैछौँ सुजन?
हामी आज भैरवा इन्टरनेसनल, गौतम बुद्ध इन्टरनेसनल जाँदैछौँ।
अनि हुँदै नवलपरासी जाँदैछौँ। ल let's go guys. साथीहरू, हामी चाहिँ सपरिवारै लाग्यौँ नवलपरासी। हामी कुन इन्टरनेसनल
गौतम बुद्ध।
गौतम बुद्ध एयरपोर्ट हुँदै हामी नवलपरासी जान्छौँ साथीहरू। हामी चाहिँ यहाँनिर आइसक्यौँ, एयरपोर्ट आइसक्यौँ। अनि जहिले जहिले समयको अभाव हुने। अब हाम्रो 9 बजेर 15 मिनटको फ्लाइट छ। हाम्रो अलरेडी कति बजे त देखाउँदैछ सुजन?
अहिले ठ्याक्कै 9:53।
9:53 भनेपछि हामी एकदम टाइट समय, टाइट टाइममा जाँदैछौँ।
अन टाइम हो।
अनि मेरो छोरीले चाहिँ यात्रा इन्जोय गरिरहेकी छे, यहाँनिर मजाले हेर्दैछ। उसको अब सुत्ने सुत्ने बेला भयो, प्लेनमा सुत्छ होला है, हिजो आउँदा त चकचक गरिरहेछ। अनि गाइज, मलाई चाहिँ साथीहरू नेपालको 77 जिल्ला घुम्न मन छ। अनि जे होस् सबै जिल्ला मजाले घुम्न नसके पनि टेक्न मन छ। सो आज दुईवटा जिल्ला चाहिँ हामी टेक्दैछौँ होइन।
आज दुईवटा
अनि जहाँ चाहिँ हामी घुम्छौँ पनि, अनि के के गर्छौँ हेर्दै जाऊँ साथीहरू।
हुन्छ।
कतिको एक्साइटेड छौ सुजन?
म त एकदम एक्साइटेड छु, कसरी बन्दो रहेछ, कसरी के हुँदो रहेछ भनेर।
नयाँ कुरा भयो नि त हेर्नु, के थाहा भोलिको दिन।
मलाई मात्रै होइन, हाम्रो अडियन्सलाई पनि नयाँ भयो नि त यो त।
किनभने यो आमाहरूको लागि चाहिँ एकदमै जानकारीमूलक हुन्छ है साथीहरू। म चाहिँ एउटा बच्चाको आमा भएको हुनाले गर्दाखेरि पनि अन्त यसरी पनि जाऊँ न, गरौँ, के छ नयाँ एक्सपिरियन्स, अनुभव, सिकाइ होइन। अनि है घाम भयो, मेरो पुकुलीलाई घाम भयो। कस्तो चकचक गऱ्यो भने अघि लडेकोले पुगेन सानी।
पुगेन अरे, पुगेन अरे।
गाडी चलाउने हो तिमी, गाडी चलाउने हो तिमी। लौ लौ ड्राइभर यता हेर्नु त, शिवांशीले चलाएको गाडीमा हामी कहाँ जाँदैछौँ त हेर्नुहोस् त। शिवांशी प प प प प प प शिवांशीले चलाएको गाडीमा हामी जाँदैछौँ।
त्यो गियर हान्ने होइन।
टिटिट गर सानो। लु हाम्रो चाहिँ ड्राइभर यता हुनुहुन्छ, हाम्रो शिवांशी ड्राइभर भइसक्नुभयो। उहाँले चढाएको गाडीमा हामी चाहिँ यात्रा गर्दैछौँ। आउनुहोस् आउनुहोस् आउनुहोस्, भैरवासम्मको यात्रा आउनुहोस्।
भयो
ल आऊ भैरवासम्मको यात्रा।
त्यति होला
साथीहरू, हामी चाहिँ एकदम अन टाइममा ट्याक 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 हुन्छ नि, त्यो टाइममा हामी आइपुग्यौँ। अनि हजुर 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 हजुर, हामी चाहिँ अनि बोर्डिङ पास गरेर पनि हामी गाडी चढिसक्यौँ साथीहरू। ओहो हजुर हजुर, गर्मी भयो नि, गर्मी भयो अघि, गर्मी भयो, गर्मी।
गर्मी
त्यो सानो खालको फ्यान किन्नुपर्ने रहेछ सुजन, फुर्र खालको क्या, लास्ट गर्मी हुने है।
थियो त नि घरमा अहिले।
ल्याइएन। ऊ यहाँ हेर त तिम्रो छोरीको चकचक, यहाँ हेर्नु है शिवांशीको चकचक अलिअलि छ र। हामीले उयो लगाइदिउँ, डाइपर लगाइदिएको छ, डाइपर लगाइदियो। ए अँ डाइपर त लाउनै पर्यो, गर्मीमा पनि जाडोमा पनि अलवेज के त न्यानो डाइपर, छोराछोरीलाई न्यानो बनाएर न्यानो मायाको साथमा। हगि हगि
ड्राइभर म माइलो मोटर चलाउँदै, ड्राइभर म माइलो मोटर चलाउँदै।
सिट बेल्ट लाउनु पर्यो है रे उसलाई, सिट बेल्ट लगाइदिउँ न। हेर्नु साथीहरू, सिट बेल्ट लाउनु पर्ने उसलाई। ए भगवान्। अनि बाबा कहाँ बस्ने तिमीले सिट बेल्ट लगाएपछि सानो? है ल साथीहरू, किन शिवांशीको लागि फाल्टै, तिम्रो लागि फाल्टै हो?
खाली रहेछ नि त।
ए हो। ल साथीहरू, हामी चाहिँ भैरवाको लागि हामी प्लेन चढिसक्यौँ। अब यहाँदेखि हामी कति टाइम लाग्छ?
No idea.
No idea. साथीहरू, भैरवा सुनेको थियौँ, आज हामी आइसक्यौँ, प्रत्यक्ष देख्यौँ पनि। ओहो कत्रो ठुलो सिटी रहेछ हौ, बाफ्रे। राम राम राम, के साह्रो गर्मी, हप्पै हुने। ल।
ल पाइला टेक्यो है। हामी गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टमा आइपुग्यौँ। इन्टरनेसनल एयरपोर्ट रहेछ, थाहा थिएन मलाई त। विराटनगर झरे जस्तै याद आयो हो किन भन त, तर विराटनगरमा यति धेरै गर्मी हुँदैन थियो होला।
यहाँ चाहिँ
दुबईवाला फिल पो आएछ साँच्चीकै नि।
भरपूर।
ल साथीहरू, हामी चाहिँ अहिले भैरवामा छौँ, भैरवा आइपुग्यौँ। अब हामी जान्छौँ नवलपरासी जान्छौँ हामी अन्तर्राष्ट्रिय। ल सानी टोपी लगाउ न अहिले अब आन्टीले राम हेर त।
उहाँ लानु भने अङ्कलले।
रूपन्देही जिल्ला भैरवा। ल साथीहरू, दामी रहेछ है सुजन एयरपोर्ट त, राम्रो रहेछ। ल साथीहरू, यहाँ चाहिँ अलिकति गर्मी रहेछ, धेरै नै गर्मी रहेछ होइन। यहाँ आउनु बित्तिकै हप्प भयो। अनि हामी चाहिँ भैरवा इन्टरनेसनल गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टदेखि चाहिँ हामी अवतरण भएर चाहिँ हाम्रो यात्रा हामी फेरि जाँदैछौँ, हामी नवलपरासीतिर जाँदैछौँ। हामीलाई चाहिँ यहाँ भाइ रिसिभ गर्नको लागि आइसक्नुभयो। हामीले चाहिँ श्रीवान्शीलाई न्यानो डाइपर त अहिलेसम्म हामीले लगाइरहेको छौँ होइन। अनि आज चाहिँ साथीहरू हामी फ्याक्ट्री भिजिट गर्नेछौँ। हामी बाबा, छोरी अनि श्रीवान्शी नै। छोरी पनि यति धेरै रमाइरहेछ। अनि न्यानो डाइपर कसरी बन्छ, त्यसको क्वालिटी कस्तो छ, अनि हाइजिन मेन्टेनहरू कसरी गरिराख्नु भएको छ, फ्याक्ट्री अब हुन्छ नि सरसफाइदेखि लिएर हर कुरा कस्तो कस्तो मेटेरियल्सहरू युज गरिन्छ, कसरी बन्छ, त्यो चाहिँ हामी एकदमै नजिकदेखि निहाल्नेछौँ र हजुरहरूलाई पनि देखाउनेछौँ कस्तो हुन्छ त होइन। अनि एउटा म चाहिँ आमा भएको हुनाले गर्दा होइन, अब बच्चालाई हामीले डाइपर हामी हो कि नै भन्नु त साथीहरू, हामी जन्मेदेखि हाम्रो हुर्किन्जेलसम्म बच्चालाई हामीले डाइपर युज गर्छौँ होइन। अनि नेपालमा बनेको मेड इन नेपाल डाइपर चाहिँ कस्तो हुन्छ त है, अनि त्यो सबै हामी नजिकदेखि निहाल्नेछौँ। अनि ल लुम्बिनी गेट आइपुग्यौँ है साथीहरू। ल ती सबै कुराहरू चाहिँ हामी नजिकदेखि हाम्रो आँखाले निहाल्नको लागि हामी जाँदैछौँ। सो त्यो अपर्च्युनिटी चाहिँ हामीले पायौँ। कहिलेकाहीँ लाइफमा यस्तो एक्सपिरियन्सहरू पनि लिन पर्छ। सो हामी जाँदैछौँ। यो कुन सिटी हो भाइ? हामी हजुर बुद्ध चोक। ल मेरो युट्युब फ्यामिलीहरू, हजुरहरू को को हुनुहुन्छ भैरवादेखि रूपन्देहीदेखि भिडियो हेर्नुहुँदैछ हजुर, भैरव बुद्ध चोक है, हजुरहरू कमेन्ट गर्नुहोस् है साथीहरू। हामी यहाँ आइपुग्यौँ हजुरहरूको ठाउँमा, हजुरहरूको एरियामा, हजुरहरूको सहरमा। साथीहरू, म चाहिँ न्यानो डाइपरको फ्याक्ट्रीमा आइसकेको छु। अगाडि न्यानो डाइपरको फ्याक्ट्रीको आँगनमा चाहिँ उभिरहेको छु। अनि बाहिरदेखि हेर्दाखेरि नै साथीहरू यस्तो राम्रो क्लिन, यति राम्रो, हेर्नु न साथीहरू कस्तो सफा है। अनि म चाहिँ एकदमै एक्साइटेड छु, भित्र चाहिँ के कस्तो हुन्छ, कसरी बन्छ भनेर म एकदमै एक्साइटेड छु गाइस। अनि यता हाम्रो सर हुनुहुन्छ, सरलाई पनि आज मेरो भ्लगमा क्याप्चर गरेँ है त सर। हजुर ल, आज हामीलाई सरले भिजिट गराइदिनु हुने हो सर।
हस् हस्, हजुर हजुर।
ल साथीहरू, हामी चाहिँ फ्याक्ट्री आइसक्यौँ। ओ मा आम्मामामामा।
म चाहिँ यहाँनिर भोइस ओभर गर्दैछु। हामी चाहिँ फ्याक्ट्रीभित्र छिरेपछि यति ठुलो ठुलो मेसिनहरू यति धेरै थियो अनि साउन्डहरू एकदमै लाउड थियो, त्यो भएर हामी बोलेको केही पनि सुनिएको थिएन। हामी चाहिँ फ्याक्ट्रीभित्र पस्न साथ मेरो रियाक्सन चाहिँ ओ my God, म त हेरेको हेरे भएँ, यति धेरै मेसिन अनि यति धेरै मान्छेले एकसाथ काम गर्नुभएको देखेर। फ्याक्ट्रीभित्र छिर्नुभन्दा अगाडि चाहिँ क्याप, मास्क अनि सुज कभर गरेर हामी जानुपर्ने रहेछ, किनभने डाइपर भनेको चाहिँ अब बच्चाहरूको डाइरेक्ट स्किनसँग कनेक्ट हुन्छ नि त, त्यो भएर चाहिँ यहाँ चाहिँ सरसफाइलाई चाहिँ एकदमै बढी ध्यान दिनुहुँदो रहेछ।
यता चाहिँ प्रोडक्सन भइरहेछ। यो चाहिँ हाम्रो सम्पूर्ण के भयो त, यो र मेटेरियल्स होइन, यस्तो हुँदो रहेछ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यति धेरै विभिन्न, यो सबै डाइपर बन्नुको लागि र मेटेरियल्सहरू होइन त सर?
साथीहरू, डाइपर बन्नको लागि चाहिँ सफ्ट एन्ड ब्रेथेबल मेटेरियल्सहरूको युज हुने रहेछ साथीहरू। अनि यहाँ चाहिँ अटोमेटिक सिस्टम भएकोले सबै डाइपरहरूको सेम क्वालिटी मेन्टेन हुने रहेछ। इच स्टेपमा डाइपर चाहिँ क्वालिटी चेकबाट पास हुने रहेछ। यो सबै प्रोसेसहरू हेर्दा चाहिँ प्रष्ट बुझिन्छ कि न्यानो डाइपर बनाउन कति धेरै ध्यान पुर्याउनु पर्ने रहेछ।
हेलो म्याम, म चाहिँ प्रिया गहतराज। म चाहिँ एज अ क्वालिटी एक्जिक्युटिभको रूपमा काम गर्छु यहाँ। मेरो रोल चाहिँ जति पनि क्वालिटीको प्रडक्टहरू टेस्ट, प्रडक्टमा जति पनि क्वालिटीहरू टेस्ट गर्नुपर्ने हुन्छ त्यसको इन्टरभेन्सनदेखि लिएर लास्टको प्रोसेससम्म उहाँ क्वालिटी हेड र उहाँ क्वालिटी सुपरभाइजरलाई चाहिँ म असिस्ट गर्छु। अनि यहाँ चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि एउटा प्रडक्टको बन्नको लागि जति पनि र मेटेरियल्सहरू बाहिरबाट आइरहेको हुन्छ त्यो र मेटेरियल्सहरू चाहिँ हाम्रो फ्याक्ट्रीमा एन्ट्री भइसक्दा साथ अनि त्यो मेटेरियल्सहरू यति राइट डाइमेन्सनमा बनेछ कि छैन, जुन हामीले दिएको थियौँ अनुमान अनुसार छ कि छैन भन्ने कुराको टेस्ट पहिला चाहिँ हाम्रो यहाँबाट एकजना ल्याबको दाईहरू, दाई भाइ जो भए पनि जानुहुन्छ, उहाँहरूले टेस्ट गर्नुहुन्छ। उहाँहरूले ओके भन्न साथ मात्रै त्यो गाडी अनलोड गरिन्छ। अनि त्यो भइसकेपछि चाहिँ हामी बल्ल ल्याबमा ल्याएर त्यो मेटेरियलहरूलाई टेस्ट गर्छौँ। अनि त्यो ओके भइसकेपछि मात्र त्यो जति पनि र मेटेरियल्सहरू छ त्यो चाहिँ बाहिर प्रडक्सनतिर जाने हो, इस्यु गरिन्छ हामीले। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि प्रडक्सनमा गइसकेपछि बल्कमा प्रडक्सन हुन अघि चाहिँ हामीले सर्टेन फ्यु पोर्सनमा चाहिँ त्यो स्याम्पल्सहरू ल्याउँछौँ ल्याबमा। अनि त्यसपछि चाहिँ हामीले बल्ल टेस्टिङहरू गर्छौँ। अनि यहाँबाट ओके भएपछि बल्ल बल्कमा हुने हो। अनि यहाँ चाहिँ हामीले डाइपरको जुन प्रडक्ट हुन्छ प्रडक्टको भेरियस प्यारामिटर्सहरू टेस्ट गर्छौँ। अनि यो चाहिँ उहाँ भाइले गरिराख्नु भएको चाहिँ यो म्यानुअल अब्जर्भेन्सी भनेर भनिन्छ यसलाई। यसले चाहिँ डाइपरको कोरले कतिसम्म लिक्विडलाई चाहिँ अब्जर्ब गर्न सक्छ भन्ने कुरा चाहिँ हामीले म्यानुअली प्रुभन गरिन्छ यसमा चाहिँ। यो चाहिँ युटिएम मसिन भनेर भनिन्छ। यसमा चाहिँ डाइपरको जुन वेस्टमा भएको सिलहरू हुन्छ त्यसको स्ट्रेन्थ टेस्ट गर्नको लागि युज गरिन्छ। त्यसै गरी यो चाहिँ डिस्ट्रिब्युसन टेस्टको लागि युज हुन्छ। अनि यहाँ छ मोइस्चर मसिन, अनि मोइस्चर चेक गर्नको लागि भयो। अनि अर्को भनेको चाहिँ यो थिकनेस मसिन हो। अनि यसमा चाहिँ के हुन्छ भन्दा डाइपर मात्रै नभएर र मेटलको थिकनेस पनि हामीले टेस्ट गरिरहेको हुन्छ। अनि अर्को भनेको चाहिँ यहाँ डकुमेन्टेसन्सहरू प्रिपेयर भइरहेको हुन्छ सर्टेन थ्रु।
ल सरलाई स्वागत छ मेरो भ्लगमा है त।
Thank you so much ma'am.
सरले चाहिँ मलाई यो न्यानो डाइपर पुरै भिजिट गराइदिनु भयो, सबै घुमाइदिनु भयो। अनि त्यहाँनिर चाहिँ एकदमै लाउड थियो, मेसिनहरू पुरै यति ठुलो ठुलो मेसिनहरू थियो साथीहरू। मैले त कल्पनामा पनि सोचेको थिइनँ यति धेरै प्रोसेस हुँदो रहेछ एउटा डाइपर बन्नको लागि। हामी एउटा डाइपर त हो भनिन्छ साथीहरू, तर यहाँनिर आएर मैले यति लामो प्रोसेस देखेर यहाँ आएपछि आमामा यति धेरै प्रोसेस हुँदो रहेछ क्या, आँखाले देखेपछि झन् अझ बढी त्यो डाइपरको माया लाग्दो रहेछ क्या साथीहरू। अनि मैले चाहिँ सरलाई यहाँनिर एउटा क्वेसन सोध्न चाहेँ है त सर, हजुरले चाहिँ यहाँ न्यानो डाइपरसँग यो कम्पनीमा काम गर्नुभएको कति वर्ष भयो, कति समय भयो हजुरको?
हजुर, मलाई यहाँ काम गरेको लगभग चाहिँ 2 देखि 2.5 वर्ष भयो काम गरेको।
2 देखि 2.5 वर्ष भइसक्यो।
हजुर हजुर हजुर।
तपाईँको घर यतै हो?
यही हो, रामग्राम 15मै हो, मेरो गाउँमै फ्याक्ट्री छ यो।
हेलो, हाम्रो यो न्यानो डाइपरको क्वालिटी मेन्टेन गर्न सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के रहेछ सर? मलाई तपाईँले 2 वर्ष साढे ढाई वर्ष काम गर्नुभयो होइन, अब हामी आमाहरूलाई चाहिँ क्वालिटी नै हुन्छ नि, बच्चालाई अब अलिक सेन्सिटिभ हुन्छ, क्वालिटीको कुरै जान्छ होइन, सो त्यसलाई मेन्टेन गर्न चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के रहेछ सर यहाँ?
क्वालिटी मेन्टेन गर्न सबभन्दा इम्पोर्टेन्ट कुरा भन्दाखेरि हाम्रो टप क्वालिटीको र मेटेरियल्स जुन हामीले डिफ्रेन्ट कन्ट्रीहरूबाट इम्पोर्ट गराउँछौँ, जस्तै हाम्रो अमेरिका भयो, अनि त्यसपछि सिङ्गापुर भयो, अनि त्यसपछि चाइना भयो, अनि हामी त्यहाँबाट टप क्वालिटीको र मेटेरियल मगाउँछौँ। त्यसले गर्दा हामी के गर्छौँ कि त्यसलाई युज गरेर आफ्नो डाइपरको हामी रेगुलर बेसिसमा त्यसको क्वालिटी स्ट्यान्डर्ड मेन्टेन गर्ने गर्छौँ।
वहाँदेखि चाहिँ र मेटेरियल्सहरू आउने र डिस्प्याच हुने जति पनि प्रोसेस हुन्छ यहीँ गरिन्छ। बाहिरबाट र मेटेरियल्सहरू आइसकेपछि चाहिँ जसरी मैले भनेको थिएँ।
क्वालिटीको एकजना पर्सन हाम्रो यहाँ आउनुहुन्छ।
हजुर।
उहाँले चेक गर्नुहुन्छ ठिक छ कि छैन, त्यसपछि अनलोड गरेर बल्ल उतातिर जाने हो।
है। ल। साथीहरू, हामीले चाहिँ न्यानो डाइपरको फ्याक्ट्री पुरै घुमिसक्यौँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ, मलाई एकदम ब्युटिफुल फ्लावर दिएर चाहिँ उहाँहरूले मलाई welcome पनि गर्नुभयो, यस्तो राम्रो फुल। अनि साथीहरू, मलाई चाहिँ यहाँ फ्याक्ट्री घुमेर चाहिँ मलाई न्यानो डाइपरप्रति अझ बढी कन्फिडेन्स जागो है। अनि यहाँनिर चाहिँ मैले सबै प्रोसेसहरू हेरेँ है। हेर्दाखेरि साथीहरू, एउटा डाइपर होइन, एउटा डाइपर भनिन्छ नि, तर त्यो एउटा डाइपर बन्नको लागि कति धेरै मेहनत लाग्दो रहेछ होइन। अनि त्यसको लागि चाहिँ कति धेरै प्रोसेसहरू हुँदो रहेछ, त्यो सबै कुरा हेरेँ। अनि त्यो हेरेर चाहिँ मलाई अझ बढी डाइपरप्रति चाहिँ अझ बढी माया लाग्यो साथीहरू। अनि साथसाथै न्यानो डाइपरले चाहिँ यति धेरैजना, यति धेरै नेपालीहरूलाई चाहिँ रोजगार दिनुभएको रहेछ होइन। अनि त्यो देखेर चाहिँ मलाई झन् अझ बढी खुसी लाग्यो साथीहरू। अनि रोजगार सँगसँगै हाम्रो देशको राजस्वमा पनि धेरै के हुन्छ त, टेवा पुगेको हुन्छ आफ्नै नेपाली ब्रान्ड यसरी उत्पादन गर्दाखेरि। अनि मलाई यो कुराले चाहिँ एकदमै खुसी लाग्यो। यति भएपछि एउटा आमा अनि हामी नेपालीलाई के चाहियो होइन साथीहरू? ल, मैले चाहिँ टोटल भिजिट गरेँ। हजुरहरूले पनि न्यानो डाइपर आफ्नो बच्चालाई प्रयोग गर्नुहुन्थ्यो होला होइन। अनि तपाईँको हातमा त हाम्रो के हुन्छ, तपाईँ हाम्रो हातमा त रेडी भइसकेको हुन्छ है। अनि टक्क हामी चलाउँछौँ, तर त्यो चाहिँ कसरी बन्दो रहेछ, कस्तो प्रक्रिया हुँदो रहेछ होइन। सो त्यो सम्पूर्ण कुराहरू चाहिँ मैले हजुरहरू समक्ष आज देखाएँ साथीहरू है। मलाई चाहिँ एकदमै खुसी लाग्यो। अनि मेरो चाहिँ यो पहिलो एक्सपिरियन्स हो। म यसरी फ्याक्ट्रीहरू यसरी नजिकै आएर निहालेको थिइनँ क्या कुनै पनि कुराहरू। अनि त्यहाँनिर चाहिँ मलाई त यस्तो मेरो त रियाक्सनै कस्तो भयो क्या, हुन्छ नि अब फ्याक्ट्री फ्याक्ट्री भनिन्छ होइन, फ्याक्ट्री फ्याक्ट्री मात्रै भनिन्थ्यो, अब फ्याक्ट्री कस्तो हुन्छ भित्रबाट मैले देखेको थिइनँ। सो मेरो त भित्र पस्नु बित्तिकै यस्तो रियाक्सनै, ओ my God, यति धेरै, यति धेरै सबैजनाले काम गर्नुहुँदैछ एकसाथ, अनि यति ठुलो ठुलो मेसिन, यति धेरै र मेटेरियल्सहरू, ओहो भन्ने त्यस्तो मलाई फिल लाग्यो क्या साथीहरू है। अनि राम्रो रहेछ एकदम खुल्ला ठाउँमा फ्याक्ट्री पनि मजाको। साथीहरू, अब चाहिँ हामी ब्याक टु काठमाडौँ हुन लागेको। अनि गर्मी यति अत्याधिक गर्मी थियो, अहिले यस्तो पानी यो पर्ने नै हो त सर?
पानी?
हजुर।
आए त राम्रो हुन्छ।
आए त है, आमामामा यति धेरै गर्मी हुँदो रहेछ यहाँ त साथीहरू। लु सरलाई विशेष धन्यवाद हजुरलाई है आजको दिनको लागि। अब हामी चाहिँ अब फेरि ब्याक, आमामा बोल्नै नसक्ने गरी पो आउँदो रहेछ नि सर।
अरे हावा आयो भने त म्याम उडाउँछ यहाँ।
है राम, गर्मीमा पनि अत्याधिक, यो हावा पनि यो बोल्नै नदिने, जाडो पनि।
जाडोमा पनि अत्यधिक हुन्छ नि फेरि, घाम लाग्छ।
ए लु आमामामा। ल साथीहरू, हामी चाहिँ अब घर फर्क्यौँ। ए घर त होइन त, हामी त काठमाडौँ फर्किँदैछौँ साथीहरू। अब हाम्रो चाहिँ अहिले कति बजे सुजन ठ्याक्क?
अहिले 5 बज्यो,
अहिले 5 बज्यो। अनि 5 बजेर ठ्याक्कै हामी हिँड्यौँ। अनि हाम्रो चाहिँ 6 बजेर कति मिनटमा फ्लाइट छ सुजन?
30 मिनट, 30 मिनट।
हँ? 6:30मा? 6:30मा, 6:30मा फ्लाइट छ साथीहरू। अनि हामी फेरि काठमाडौँ जाँदैछौँ। अनि यो चाहिँ हाम्रो पहिलोचोटि नै होला साथीहरू, एकै दिनमा दुई दुईवटा फ्लाइट हामी हिँड्दैछौँ। यहाँ चाहिँ अलिकति नवलपरासी चाहिँ अब कस्तो रहेछ भनेर पनि भनौँ न होइन साथीहरू। यहाँ नवलपरासी हजुरहरूलाई पनि देखाउँछु। ल यस्तो रहेछ यो।
सेम अरू ठाउँ सेम उतै जस्तै
हँ? अनि यो नवलपरासी एरियामा चाहिँ मैले हेर्दै हेर्दै आएँ, उतादेखि हेर्दै हेर्दै अब नयाँ ठाउँमा गएपछि चाहिँ कस्तो रहेछ त त्यो ठाउँ, त्यहाँ के रहेछ त, विशेष गरी कस्तो हुँदो रहेछ त भन्ने कुरा हुन्छ नि त। अनि यहाँ अहिले चाहिँ वेदर यस्तो दामी भएको छ, यस्तो राम्रो भएको छ कि पानी पर्न लागिरहेछ। अनि यहाँनिर चाहिँ विशेष गरी चाहिँ के धेरै धेरै मात्रामा चाहिँ औद्योगिक क्षेत्र है भाइ, औद्योगिक क्षेत्र।
औद्योगिक। हजुर हजुर
अनि धेरै उद्योग कल कारखानाहरू धेरै यहाँ रहेछ। अनि हाम्रो म्याक्सिमम् यही ठाउँमा हो कि क्या हो, नवलपरासीमै नेपालको त धेरै औद्योगिक क्षेत्र हो कि के हो जस्तो मलाई फिल भयो, हो कि कसो भाइ?
हजुर हजुर
हजुर त यतैको लोकल होइन त?
हौ।
यहाँ चाहिँ अलिक पानी कम पर्दो रहेछ होइन त?
हजुर।
गर्मी ज्यादा हुने।
गर्मी बढी हुन्छ।
गर्मी त यति अत्याधिक गर्मी थियो साथी, हाम्रो श्रीमान चाहिँ यस्तो
झ्याङझ्याङ गर्दिनँ थिएँ कि आज त उसलाई पनि एकदमै बढी गर्मी भएर कि आमामा रुई झ्याङझ्याङ गरी। अनि हामीले बिस्तारै मजाले घुम्यौँ, फ्याक्ट्रीहरू घुम्यौँ। अनि मलाई पनि जे होस् यस्तो हुँदो रहेछ फ्याक्ट्री भनेको, यसरी सामानहरू उत्पादन गरिँदो रहेछ। यहाँनिर चाहिँ यति धेरै मात्रामा चाहिँ हाम्रो वर्करहरू, कामदारहरू एकदम लगनशील भएर काम गरेर चाहिँ यसरी प्रोडक्टहरू निक्लिँदो रहेछ, त्यस्तो हुँदो रहेछ।
मेहनत।
अनि त्यसको लागि एउटा सामान निकाल्नुको लागि यति धेरै मेहनत लाग्दो रहेछ भन्ने कुरा चाहिँ मलाई फिल भयो साथीहरू। नजिकदेखि हेरेँ, निहालेँ, नयाँ अनुभव, नयाँ सिकाइ है। अनि जुन कुराहरू चाहिँ मैले हजुरहरूसँग पनि सेयर गरेँ है। म चाहिँ एउटा नानीको आमा भएको हुनाले गर्दाखेरि पनि डाइपरको यसो फ्याक्ट्रीहरू घुम्ने अवसर पाएँ। अनि सँगसँगै बाबाले पनि होइन, बाबा कस्तो लाग्यो तिमीलाई यता?
मलाई कस्तो लाग्यो भने अब मैले चाहिँ यो क्षेत्र पहिले
पक्र न।
विदेशमा पनि देखेकै हो होइन। अब यसरी कसरी काम गरिन्छ भनेर चाहिँ अलिअलि थाहा थियो, तर यस्तो विस्तृत जानकारी चाहिँ थिएन। आज चाहिँ हेर्ने मौका पाएँ। अनि कसरी काम गर्नुपर्छ, कति मेहनत हुन्छ होइन, एउटा डाइपर बनाउनलाई कति मेहनत लाग्छ भने त्यो आज मैले महसुस पनि। नानीको डाइपर चाहिँ अब म नभरिकन फ्याँक्दिनँ। अब चाहिँ शिवांशीको तिमी डाइपर नफ्याँक है त, अलिकति मुतेन भन्दैमा।
है त्यही हो साथीहरू। अनि
साथीहरू सुन्ताले चाहिँ एकचोटि लाउने बित्तिकै फ्याँकिदिन्छ है।
हो
देख्यौ नि
होइन होइन। अनि साथीहरू अर्को कुरा चाहिँ यहाँको बारेमा भनौँ न होइन, यो नवलपरासी ठाउँको बारेमा पनि भनौँ। मेरो युट्युब फ्यामिली हुनुहुन्छ कि हुनुहुन्न प्लिज कमेन्ट गर्नु होला साथीहरू। अनि यहाँ चाहिँ मैले नयाँ कुरा के देखेँ भने यहाँ प्राय सबैजनाले अब आफ्नो आफ्नो काम छँदैछ, अनि प्लस चाहिँ खेतीपाती पनि गरिँदो रहेछ होइन भाइ?
हजुर हजुर।
विशेष खेतीपाती के हुन्छ बढी यहाँनिर?
यहाँ धान र गहुँ।
धान र गहुँ।
मकै
मकै हुँदैन,
मकै हुँदैन?
लगाउँदैनन् अब धान र गहुँ।
ए धान र गहुँ। अनि यहाँ पानीको मात्रा चाहिँ कम हुने भएको हुनाले, सिँचाइ अलिकति नपुगेको हुनाले गर्दा यहाँ चाहिँ पोखरी खन्नु हुँदो रहेछ। हरेक पोखरी खनेर अनि आकाशको पानी पर्ने, अनि त्यहाँ जमेर चाहिँ अनि त्यसरी जे होस् जो गर्नु हुँदो रहेछ होइन, त्यस्तो हुँदो रहेछ।
हजुर।
मैले यो कुरा चाहिँ देखेको थिइनँ, अनि यहाँ हेर्दै आएँ। ल है त साथीहरू, यस्तो रहेछ है नवलपरासी। अब हामी यहाँदेखि लगभग 40-45 मिनटको यात्रा गरेर हामी फेरि भैरवा पुग्छौँ, अनि त्यहाँदेखि फेरि हामी काठमाडौँ जान्छौँ साथीहरू।
भैरव। ल साथीहरू, अब चाहिँ हामी 7 बजिसक्यो होइन सुन्ता, उज्यालै छ, 7 बजिसक्यो।
उज्यालै छ है।
अब हामी चाहिँ हिँडिसक्यौँ गौतम इन्टरनेसनल। यो चाहिँ अहिले पुनर्निर्माण हुँदैछ, बन्दैछ। अब हामी लागिसक्यौँ सर। साथीहरू हामी चाहिँ आइपुग्यौँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। रातिको 9 बजे लगभग बजिसक्यो होला होइन त। अनि बजिसक्यो।
बजो
सुन्ता चाहिँ एकदम सिकिस्तै बिमारी भएर अलास तलास अलास तलास।
थकित थकित
शिवांशीको चकचक नेक्स्ट लेभल।
शिवाङ्गीको चकचकले चाहिँ हो म थकित भएको।
ल यस्तो त कहिल्यै भएको थिएन भएन, योचोटि भयो होइन।
एकचोटि भयो नि त
उसलाई मलाई लाग्छ गर्मी फिल भएर पनि होला क्या सुन्ता, अति गर्मी थियो नि त, अनि त्यही भएर उसले एकदम इचिङ फिलिङ भयो होला, त्यही भएर एकदम ल्याङ ल्याङ गरी।
है।
यो पालि त ठिकै छ, नानी हो कहिले अहिले
सानो नगर त्यो, यसले त बिगारिदिन्छ नि फेरि।
चकचक चकचक नगर है सानो।
इन्टरनेसनल एयरपोर्ट त जहिले ठिकै है।
ल है ल साथीहरू, को को जानुहुँदैछ ल राम्ररी जानु, शुभ यात्रा हजुरहरूको लागि। ल
ल साथीहरू, म चाहिँ यहाँनिर भोइस ओभर गर्दैछु भिडियोको अन्तिम अन्तिममा आएर। अनि उताबाट आएपछि चाहिँ म त यस्तो सिकिस्तै भएँ कि थकित भयो, गलियो। तीमाथि अलिकति अस्वस्थ भएको हुनाले गर्दाखेरि पनि मलाई अलिकति गाह्रो भयो जस्तो भयो। अनि नयाँ ठाउँमा गएर आइयो, अनि नयाँ कुराहरू हेरियो, नयाँ कुरा सिकियो, हजुरहरूसँग पनि सेयर गरेँ, खुसी लाग्यो है। अनि म चाहिँ उतादेखि आएपछि खानाहरू पनि नखाइकन सुतेँ, यस्तो गाह्रो भयो है। अनि गर्मी यति धेरै थियो, अनि नानीसँग त्यही त हो, ट्राभल गर्दाखेरि अलिकति सिङ्गल जस्तो सजिलो हुँदैन। सो त्यही हो भन्दै आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो, हजुरहरूले पनि प्रतिक्रिया दिनुहुन्छ भन्दै म चाहिँ आजको मेरो भिडियो यहीँनिर एन्ड गर्न चाहेँ। हजुरहरूले मेरो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। आशा गर्दछु हजुरहरूले मेरो भिडियो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्दै बाई बाई साथीहरू। अनि मलाई गेट वेल सुन पनि भन्नुभएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद।